हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ म विशेष किसिमको भिडियो लिएर आएको छु। यस भिडियो मार्फत चाहिँ मैले के भन्न गइरहेको छु भन्दाखेरि हजुरहरूको घरमा चाहिँ युनिटहरू आइरहेको हुन्छ, विद्युतमा कति खपत भयो भन्ने कुरा चाहिँ इनर्जी मिटरमा हेरेरै थाहा पाउनुहुन्छ हजुरहरूले। तर एउटा विशेष फर्मुला लगाएर चाहिँ हामीले कुन चिजले चाहिँ कति तान्यो त भन्ने, कति युनिट खपत गर्यो त भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। नर्मल्ली घरको मिटरमा त एउटा मिटरमा चाहिँ पुरै होल घरमा कति इक्विपमेन्ट्सहरू, इलेक्ट्रिकल इक्विपमेन्ट्स अथवा इलेक्ट्रिकल एसेसरिजहरू हामीले चलाउँछौँ, त्यही अनुसारको विद्युत खपत हुन्छ अथवा युनिट देखाउँछ मिटरमा। तर हामीले चाहिँ यसको माध्यमबाट हामीले चाहिँ यो के अरे फर्मुलाको माध्यमबाट फर्मुला लगाएर गरायौँ भनेपछि चाहिँ हामीले चाहिँ सजिलैसँग यो जस्तो फ्यानको कुरा गऱ्यौँ, एउटा फ्यानले कति विद्युत खपत गर्छ भन्दाखेरि त्यो फ्यानले कति युनिट विद्युत खपत गर्छ भन्ने कुरा चाहिँ हामीले फर्मुला लगाएर सजिलै एउटा इक्विपमेन्ट्सको एउटा कति युनिट ल्यायो भन्ने कुरा हामीले सजिलैसँग निकाल्न सक्छौँ। त्यसपछिबाट चाहिँ जस्तो हामीले एउटा मोटर किनेर ल्यायौँ र यो मानव 1 किलोवाटको मोटर छ भनेपछि त्यो मोटरले कति युनिट खपत गर्छ त महिनामा र यसको पैसा चाहिँ कति तिर्नुपर्छ भन्ने कुरा सजिलै हामीले निकाल्न सक्छौँ। आज चाहिँ म यो भिडियो मार्फत चाहिँ मैले हजुरहरूलाई चारवटा फ्यान्सहरू र चारवटा फ्यान 5 घन्टा चलाउँदा, 45 वाटका चारवटा फ्यान 5 घन्टा चलाउँदा र एउटा गिजर चाहिँ 3500 वाटको एउटा गिजर 2 घन्टा चलाउँदा मासिक रूपमा चाहिँ कति रुपियाँ तिर्नुपर्छ त भन्ने विषयमा चाहिँ मैले यो भिडियो बनाएको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब छँदैछ, गरिदिनुहुन्छ हजुरले, मलाई थाहा छ। भन्दै यो भिडियो चाहिँ म कम्प्युटरतिर लगेँ र म हजुरलाई यो क्यालकुलेसन गर्ने मेथड सिकाउँछु। मैले अघि पनि हजुरलाई भनिसकेँ, यसमा चाहिँ मैले चारवटा फ्यान त्यसपछि एउटा गिजरले चाहिँ पावर कन्ज्युम गर्ने कति गर्छ त एक महिनामा, कति युनिट कन्ज्युम गर्छ त भन्ने कुरा चाहिँ निकाल्न गइरहेको छु। जसमा छ एउटा यो क्वेसन मैले बनाएर राखेको छु। यस्तै यही हिसाबले चाहिँ अरू हामीले गर्न सक्छौँ र सबैको युनिट निकाल्न सक्छौँ। If you have 4 fans and have the power 45 watt runs 5 hours each day. यदि तपाईँहरूसँग चारवटा फ्यानहरू छन् घरमा, लगभग 3वटा चारवटा फ्यान भइहाल्छ, सिलिङ फ्यानहरू अथवा टेबल फ्यानहरू अथवा स्ट्यान्ड फ्यानहरू। यदि त्यसको पावर चाहिँ 45 वाट छ, एउटा फ्यानको 45 वाट छ र 5 घन्टा प्रत्येक दिन चल्छ र 1 geysers and have the power 3500 watt runs 2 hours र एउटा गिजर छ जुनको पावर चाहिँ 3500 वाट छ र दैनिक 2 घन्टा चल्छ भनेपछि find the total energy consume by this equipment in a house. ती सबै इक्विपमेन्ट्सहरूले ती दुई चारवटा फ्यान प्लस एउटा गिजरले लिने कति युनिट खपत गर्छ त। त्यसपछि how much amount need to pay NEA in 1 month र एनइएलाई नेपाल विद्युत प्राधिकरणलाई चाहिँ हामीले मासिक रूपमा कति रुपियाँ तिर्नुपर्छ त भन्ने कुरामा चाहिँ यो क्वेसन छ। मैले चाहिँ यो भिडियोमा हजुरहरूलाई कति युनिट खपत गर्छ भन्ने मात्रै निकालेर देखाउँछु। If 6 ampere MCB is use, यदि त्यहाँ चाहिँ 6 एम्पियरको एमसिबी प्रयोग गरिएको छ भने एमसिबी फरक फरक अनुसार फरक फरक हामीले चाहिँ निकाल्न सक्छौँ। जस्तो 10 एम्पियरको एमसी अथवा 15 एम्पियरको एमसिबीमा चाहिँ 15 एम्पियर 16 एम्पियरको एमसिबीमा चाहिँ अलि मासिक शुल्क पनि फरक लाग्छ र इनर्जी कन्ज्युम पनि फरक लाग्छ। त्यही भएर चाहिँ अब नयाँ बदलिने पनि लागेको छ, मतलब चेन्ज पनि हुन लागेको छ यो नियम चाहिँ। त्यही भएर चाहिँ मैले हजुरलाई युनिट मात्रै निकालेर देखाउँछु। यदि हजुरलाई चाहियो भने चाहिँ भन्नुहोला, कमेन्ट गर्नुहोला, म चाहिँ निकालिदिन्छु। अब गिभनमा जाउँ। Power consume by 4 fans, चारवटा फ्यानले पावर कन्ज्युम कति गर्छ त, कति वाटको छ भन्दाखेरि 45 वाटको र टोटल 180 वाट भयो। त्यसपछि हामीले बायोजिङ फर्मुला गर्नुपर्ने हुन्छ, unit equal to P into N into T upon 1000। P भनेको चाहिँ वेयर पी भनेको पावर हो, सामर्थ्य, एन भनेको number of the electrical accessories, त्यसपछि कतिवटा विद्युत उपकरणहरू हामी चलाएका छौँ त्यसको नम्बर लेख्ने र टी भनेको टाइम टेकन here. अब चाहिँ हामीहरूले 180, यो चाहिँ टोटल चारवटा फ्यानको वाट भयो पावर, त्यसपछि चारवटा फ्यान्स थिए, फेरि 2 घन्टा प्रत्येक दिन चल्थ्यो र मासिक 3 महिना 30 महिना, मतलब एक महिनामा 30 दिन हुन्छ, इन्टु 30 गर्ने अपन 1000। यो गरिसकेपछि 43.2 युनिट चारवटा फ्यान चलाउँदा। यदि हामीले चारवटा फ्यान एक महिनासम्म दैनिक 5 घन्टा चलायो भने 43.2 युनिट खपत हुँदो रहेछ। त्यसपछि चाहिँ power consume by 1 geyser equal to 3500 watt. यदि एउटा गिजर चाहिँ 3500 वाटको छ भनेपछि बायोजिङ फर्मुला त्यही सेम नै फर्मुला हो। त्यसपछि 3500 into 1 into 2 into 30 भनेको अब महिना भयो, त्यो यहाँ 1 भएको एउटा मात्रै छ, एउटा मात्रै गिजर। त्यसपछि 2 घन्टा प्रत्येक दिन चल्ने भएकोले 2 आवर्स राख्यौँ यहाँ। त्यसपछि 30 भनेको चाहिँ यो एक महिनामा 30 दिन हुन्छ, अपन 1000 गर्दाखेरि 210 युनिट आउँछ। त्यसपछि चाहिँ हामीहरूले यहाँनिर नाउ अब total unit consume by the electrical accessories र चारवटा फ्यान प्लस एउटा गिजरको टोटल युनिट जोड्दाखेरि 253 युनिट हुन्छ। यसरी चाहिँ हामीले मैले छुट्टा छुट्टै गरेर पनि देखाएँ।
एउटा चिजको चाहिँ कति चल्छ, कति युनिट खपत गर्छ भन्ने कुरा चाहिँ हामीले यसरी सजिलैसँग निकाल्न सक्छौँ। र अब यो 253 युनिट, 253.2 युनिटलाई चाहिँ एमसिपी अनुसार हामीले फर्मुला लगाएर चाहिँ कति रुपियाँ खपत गर्छ त मासिक रूपमा भन्ने कुरा पनि हामीले निकाल्न सक्छौँ।